प्रकाश,
हजुर।
हामी हिजो पनि साथीहरू बसेर केही छलफल गरेका थियौँ होइन।
हजुर।
गाउँ पुरै खाली भयो, यो जग्गा जमिन खेतीयोग्य जमिनहरू सबै बाँझो भए, झाडी पलायो होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब तिमीहरू जस्तो युवाहरूले नेपालमा केही गर्नुपर्छ, आफ्नै गाउँमा केही गर्नुपर्छ, एउटा जागरण जस्तो अभियान एउटा चलाउनु पर्यो भनेर होइन हामीले चाहिँ यसरी अब ठाउँ ठाउँमा अभियान चलाउँदै हिँडेका छौँ होइन।
हजुर।
पहिला आफ्नो गाउँ बनाउनु पर्यो भन्ने हाम्रो उद्देश्य भयो है हाम्रो अभियान चाहिँ।
हजुर।
अनि फेरि हामीले सोध्न पनि एउटा के छ भने जस्तै तिमीहरू जस्तै युवाहरूको पनि इच्छा आकाङ्क्षाहरू बुझ्न पर्यो होइन।
हजुर। हजुर।
अहिले त के छ भने 12 पास गर्दै अब विदेश दौडिने एउटा लर्को छ, एउटा पहिरो गइरहेको छ युवाहरूको, हो कि नै? अनि त्यसले गर्दाखेरि चाहिँ अब युवाहरूलाई कसरी रोक्न सकिन्छ होइन।
एकदम।
तिम्रो पनि केही सोच होला होइन, यहाँ केही फ्युचर केही देखाएको छैनौ भविष्यहरू, तिम्रो पनि बाहिर जाने एउटा सोच छ भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर। हजुर।
नेपालमै बसेर केही गर्छु भन्दाखेरि हुँदैन र?
अब खासमा त मेरो पनि इच्छा चाहिँ नेपालमै बसेर केही गर्ने भन्ने चाहिँ हो। अब तर यहाँ खासै त्यस्तो अब नेपाल सरकारले पनि खासै त्यस्तो अपर्च्युनिटीहरू केही दिएको छैन। उहाँ के अरे सरकारबाट खासै त्यस्तो सहयोगहरू पनि केही छैन भन्ने लागेर नै म पनि विदेश जाने भन्ने सोचेको चाहिँ हो। तर खासमा भित्री इच्छा चाहिँ नेपालमै बसेर केही गरौँ भन्ने चाहिँ इच्छा छ।
अनि तिमीहरू जस्तो उमेर समूहको युवाहरूले एउटा राम्रो कृषि क्रान्ति नै गरेर भविष्य बनाउँछु, एउटा लक्ष्य बोकेर हिँड्यो भने त नेपालमा नहुने त छैन नि।
हजुर।
तर किन तिमीहरू खालि विदेश विदेश मात्रै भन्छौ? यो अभियान तिमीहरू जस्तो युवा समूहले एउटा युवाहरूले जगाउनु पर्यो कि
ए हुन्छ नि, अब हजुरहरूले नै साथ सहयोग दिनुभयो भने।
होइन। साथ सहयोग त अब हाम्रो भइ नै हाल्छ होइन, साथ सहयोग नदिने भन्ने कुराहरू हुँदैन।
हजुर हजुर।
तिमीहरूको उमेर समूहको युवाहरूले अब बुझ्न पर्छ कि, किनकि हामी त एउटा बुढाबुढी भइसक्यौँ होइन, डाँडामाथि अस्ताको घाम भन्दा पनि हुन्छ कि
हजुर हजुर।
लगभग लगभग लगभग।
लगभग हो नि। अनि त्यसले गर्दाखेरि चाहिँ अब तिमीहरूको पनि अलिकति चेत खुल्न पऱ्यो कि भयो। अब तिमीहरू पनि साथीहरूसँग सल्लाह गरेर होइन, फेरि पनि हामी मिटिङ बस्छौँ, अनि सबै तिमी युवाहरूलाई अलिकति जम्मा पारेर अब चाहिँ गाउँ अब हामीले कृषि क्रान्ति नै गर्नुपर्छ भन्ने कुराहरू एकचोटि साथीभाइसँग सल्लाह गर्ने।
अब हाम्रो नि हस्। हजुर हजुर। हजुर हजुर। ए हुन्छ हुन्छ, मलाई हामीलाई पनि खासमा त आफ्नै फ्यामिलीसँगै बसेर विदेश नगइकन आफ्नै ठाउँमा केही गरौँ भन्ने इच्छा त छ। हजुरहरूले साथ सहयोग दिनुभयो भने हुन्छ, म साथीभाइहरूसँग कुरा पनि राख्छु। अब हाम्रो क्लबको साथीभाइहरू पनि छ केटाहरूको, अब युवा के अरे क्लबहरूसँगहरू छ, त्यो उनीहरूसँग म पनि सल्लाह राख्छु अनि भइहाल्छ नि। त्यसपछि फेरि अर्को मिटिङ।
अब हेर न, अब गाउँघरमा अब हाम्रै बाबुआमा बुढाबुढी भइसके होइन, 80-85 वर्ष भइसके होइन, भोलि बिरामी पर्दा तातो पानी तताएर दिने मान्छे छैनन्, मर्दा पर्दाखेरि मलामी जाने मान्छे छैनन्, बिरामी हुँदाखेरि हस्पिटल अब औषधि लिएर आएर खुवाउने मान्छे छैन, हो कि
बसी 80-85 वर्ष छैन छैन।
हजुर।
भन त।
हो,
अब तिमीहरूले नबुझे कसले बुझ्छ भयो, हो कि भन न।
हुन्छ नि।
एकचोटि राम्रोसँग साथीहरूसँग सल्लाह गरेर एउटा अभियानै चलाउनु पऱ्यो कि भयो है।
हस् हस्।
है त।
हस्।
ल आजलाई छुट्टी है त, ल जाउँ त है, जसरी पनि है त।
हस्।